Up everybody, this is your man Tek Raj. आयो है नयाँ भ्लग, अब फनको सुरुवात। Chill र motivated, always on the grind. Best content creators, you already know the kind. So like, share and subscribe, join the Shrestha fam. यो channel हो आगो, we're building up the brand. Mr. Tech Raj Shrestha is in the house. Mr. Tech Raj Shrestha, let's go!
Hello and namaste guys, good morning and welcome back to our brand new vlog. This is your boy Mr. Tech Raj Shrestha. फेरि पनि न्यू डे विथ न्यू लाइफको, सरी, न्यू भ्लगको साथमा आइसकेको छु है। अनि I hope के भन्छ, तपाईँहरू पनि ठिकठाक हुन्छ होला है। अनि के छ नयाँ खबर, यसो सुनाउनु होला भन्न चाहन्छु। अनि म चाहिँ मेरो त आजकल नै यसरी चलिरहेको छ, बिहान बिहानै उठ्यो, कलेज गयो है, काम छैन, यस्तै छ, बेहाल छ जिन्दगी है, यसरी चलिरहेछ। तपाईँहरूको चाहिँ कसरी चलिरहेछ जिन्दगी, त्यो पनि बताउनु होला भन्न चाहन्छु। अनि झ्याउ हुँदो रहेछ आजकल, किन किन मलाई यस्तो भइरहेछ हुन्छ नि, भ्लग बनाउन नै मुडै चलेको छैन, किन किन खालि यो लेजी लेजी फिल हुँदै गइरहेछ मलाई। के भएको यस्तो रहेछ, के दशा त लागेको होइन नि कि के भएको है, अचम्म छ भाइ यार। भ्लग बनाउने किन किन यार, बोल्नै आउँदैन हेर्छु, बोल्नै सक्दिनँ भ्लग बनाउँदा बनाउँदै। अनि हिजो पनि एउटा भ्लग बनाएको थिएँ कलेजमा, हुन्छ नि, कलेज जाँदाखेरि को त्यहीँ भ्लग यसो हान्ने है, अनि बाटोसम्म बनाएँ, त्यसपछि भ्लग बनाउनै बिर्सेछु। अनि बेलुका 4 बजीतिर पो सम्झेछु, त्यस्तो हुन्छ गाइस यार। यस्तै तनाव परिरहेको छ है जिन्दगीमा, तर केही छैन। कभी कभी होता है ऐसा यस, मेहनत गर्नु परेगा न, मेहनत के फल आ जाएगा आपसे आप। के क्या है, हम हिंदी में ब्लग बनाउन सुरु करूँ कि हिंदी पनि बोल्न आउँदैन यार। ए म कसम होइन, हिन्दी चाहिँ मजाले बुझ्छु होइन, बोल्न चाहिँ राम्ररी आउँदैन यार। किन यस्तो हुन्छ मलाई यार, होइन? गाइस, अब म चाहिँ के अरे जानुपर्ने हुन्छ। अब बेला भयो है, कति बज्यो भने कखनै 5 बजे 30 मिनट गयो गाइस। अब 30 मिनट भनेपछि अब 5-7 मिनटपछि हिँड्नुपर्ने हुन्छ। 5:40मा हिँड्यो भने भइन्छ गाइस होइन, बस 5:50तिर आउँछ गाइस, त्यही भएर त्यतिखेरतिर चाहिँ पुगिसक्नु पर्ने हुन्छ गाइस। अब एकछिन बस्छु म है, अलिकति छिटो भयो नत्र अरू बेला त ठिक्क हुन्छ गाइस होइन। आज म यस्तो भयो भने चाहिँ आज नुहाइन गएछु म होइन, त्यही भएर है ढिलो भयो भनौँ न। अनि कपाल चाहिँ कस्तो छ भन्नु होला। अनि अब यही हप्ताको चाहिँ कपाल काट्नुपर्ने हुन्छ। म 2-3 दिनमा कति दिनमा हुन्छ यसो हाम्रो उता लाने भने I think यही हप्ता लाने भनेपछि, यो हप्ता लाने भनेपछि मलाई जहाँसम्म लाग्छ, कति शुक्रबार बिहिबारतिर लान्छ जस्तो लागिरहेको छ मलाई। त्यतिखेर चाहिँ कपाल काट्नु पर्ने हुन्छ गाइस है। हेरौँ के के हुन्छ, कसो कसो हुन्छ। Let's see, let's see. अनि तपाईँहरू पनि गाइस यो भिडियो चाहिँ अन्तिमसम्म चाहिँ हेर्दै जानु होला है। भ्लग के भन्छ, फुल वाच गरेर को कोले फुल वाच गर्नु हुँदैछ है, अनि अन्तिमसम्म हेरेर एउटा कमेन्ट गर्नु होला। सक्स पनि लाएँ टक्कसँगले, अब चाहिँ जानुपर्ने हुन्छ गाइस है। म चाहिँ आजकल बसमा जाँदैछु गाइस है, बाइकमा के जानु जस्तो लागेको थियो र गाइस बसमा के भन्छ, जाने गरेको छु भनौँ न। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयो के भन्ने गीत थियो नि, गीतै बिर्सेँ मैले यार। छ्या यार। त्यही गाइस म हिँडेकै, अब तपाईँहरूलाई उता फेरि बस चल्ने ठाउँमा पुगेपछि भेट्छु म। म चाहिँ यहाँ बाटोमा बसेर यो बुक पढ्दैछु गाइस। यो बुक अस्ति दिएको थियो नि, यो मैले यति जति पढिसकेको गाइस, अब यति जति पढ्न बाँकी छ गाइस। त्यही भएर यो पढ्दै बसिरहेको छु गाइस। बसमा आइन्जेलसम्म एकछिन यसरी नै बस्नुपर्ने हुन्छ गाइस है। अब भनौँ न धेरै दिन यो लगातार पढ्यो भने अस्ति सक्थेँ कि म यो बुक होइन, धेरै दिनदेखि पढिनँ क्या, त्यही भएर अहिले यति धेरै बाँकी भएको म। तर म दिनदिन नै पढ्यो भने नि, एकछिन एकछिन पढ्यो भने कति दिन भने 3-4 दिनमा सक्छु होला गाइस, दिनदिनै एकछिन एकछिन गऱ्यो भने है। सँगले दामी दामी, म यहाँसम्म पुगेको छु अहिले मैले। मतलब अब यहाँदेखि बाँकी छ भनौँ न, यहाँ अन्त इजाजत बोटले भन्ने। सो गाइस, यतिखेर चाहिँ म घर फर्किँदैछु है। बिहान के अरे कलेजमा चाहिँ भनौँ न भिडियो बनाउने वातावरण मिलेन, त्यही भनौँ न है गाइस, वातावरण नमिलेर मैले बनाइनँ कलेजमा चाहिँ भ्लगहरू होइन। टक्कसँगले फर्किँदैछु म है। अहिले चाहिँ म चाहिँ यताबाट आयो, बाँसबारी चोकबाट यता माथि आयो, सर्कल बाटोबाट हिँडेको छु। उताको बाटो हिँड्दा पनि झ्याउ लाग्छ गाइस मलाई, त्यो भएर होइन। होइन, क्या दामी सिन छ मौसम होइन, रोमान्टिक छ छैन मौसम, यसो भन्नु होला गाइस, मलाई त रोमान्टिक लागिरहेछ मौसम पनि है। अनि गाइस आज यस्तो भयो एउटा कुरा, के अरे कलेजमा गाइस कपाल रोक्का है गाइस म त यार, मैले के अरे कपालमा रोक्का गाइस, अनि के बालेन सरकारले कपाल पाल्नु भनेको छ भनेको मैले होइन। अनि यो यहाँ चल्दैन, अन्डा चल्छ होला भनौँ होइन। त्यही भएर गाइस म यो भयो यो कलेजमा पढ्दिनँ भनेर डिसिजन गरेको छु मैले होइन। यस्तो जाबो गाइस, जाबो कपाल पाल्न नदिने रे, भोलि गएर के गर्ने, सुरु बेलैमा निस्किहाल्ने गाइस होइन। त्यही भएर म अहिले चाहिँ यो कलेजमा पढ्ने डिसिजन गरेँ। जाबो कपाल पाल्न मिल्दैन भने होइन, के चाहिँ मिल्छ त होइन? जाबो के खान्छ यो जाबो कपाल? भयो गाइस, यस्तो जाबो कलेज चाहिँ पढिँदैन। यस्तै हो भने चाहिँ गाइस म होइन गाइस, अब के हो, म के कहाँ पढ्छु थाहा छैन गाइस मलाई होइन। अब गाइस म के अरे कपाल पाल्न दिएन भने चाहिँ यो कलेज चाहिँ पढ्दैन भने 100% हुन नै हुन्छ गाइस म है। My life my choice. जब यो कपाल पाल्छु त के गर्नु सक्छ तिमीहरूले? सक्छ भने काटेर देखा न होइन। रिस उठ्छ गाइस मलाई त यार, जब कपाल पाल्दैमा त हुने ठ्याट फटाहरू है। Here is my, के भनौँ, super bike. My super bike हेर्नु गाइस, नचला 2-3 दिन भइसक्यो गाइस नै। कति छिटो यो लागेछ के अरे, तपाईँ भिडियोमा देख्नुभयो भएन के अरे, माकुराको जाल लागेको छ कति छिटो है। दामी छ गाइस, अस्ति धोएर पो आयो त मैले त। अहिले चाहिँ ड्रेस फेरिसकेँ है। अब हुन्छ नि, यताउति जाने, कलेज जाने, त्यो गर्ने मात्रै गर्नु भएन गाइस है। सबसे पहिलो कुरा भनेको, सबसे प्राथमिक, के भन्छ, सबैभन्दा प्राथमिकता दिनुपर्ने कुरा भनेको आफ्नो शरीर हो। शरीरको लागि के चाहियो सबसे ठुलो प्राथमिकता? मान्छे बाँच्नको लागि के चाहिन्छ? खानु पऱ्यो नि त गाइसहरू होइन। त्यही भएर खानु पऱ्यो भने खाना पसेको छु मैले, टर्चमा देख्न सक्नुहुन्छ। कुर्सीमा बसेर खाना आँटेको छु, किनकि यहाँ हुन्छ नि बेन्च त्यहाँ चटक्क मान्छेहरू देख्नुहुन्छ है अगाडिपट्टि। दिउँसो चाहिँ त्यहाँ बसेर खाना लाज लाग्छ गाइस। अनि यहाँ दिउँसो चाहिँ जहिले म यहाँ बसेर खान्छु है, कुर्सीमा यसरी यहाँ बसेर खान्छु अनि कुर्सीमा राखेर गाइस। अनि राति चाहिँ त्यहाँ टेबलमा छ, त्यहाँ टेबलमा राखेर खान्छु गाइस। तर राति त देख्दैन नि मान्छेहरूले होइन, त्यो गरेर खान्छु गाइस म है। तपाईँहरू चाहिँ कसरी खानुहुन्छ भन्नु होला गाइस। खाना चाहिँ यस्तै छ, दाल छ, सब्जी छ, खाना छ है, खाइदिन्छु म अब। तर तपाईँहरू पनि खाना खानुभयो, खानु भएन, के के गर्नुहुन्छ गाइस? तर तपाईँहरूले, I think यो तपाईँहरूले यो भिडियो हेर्दा त तपाईँहरूले बेलुकाको खाना खाँदै हुनुहुन्छ होला है। म चाहिँ बिहानको खाँदैछु भनौँ न। ठ्याक्कै कम्बिनेसनमा छ त कि, ठ्याक्कै भनौँ न, तपाईँहरूले बेलुकाखेरि त हेर्नुहुन्छ होला कि कुन बेलामा हेर्नुहुन्छ मेरो भ्लग, यसो कमेन्ट हानेर बताउनु होला है गाइजहरू। एकछिन चाहिँ मिठोसँगले सुत्यो है गाइजहरू, टर्चसँग। अब धेरै बेर सुतेर पनि भएन नि त है, होइन कि कसो हो? त्यही भएर गाइजहरू मैले त के भन्न चाहनु पऱ्यो भने होइन, आज भिडियो चाहिँ this much for today है। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो, तपाईँहरूलाई मन पऱ्यो भने don't forget to do like, share and subscribe भन्ने। Okay, see you in tomorrow vlog. Bye bye.